हेलो, लु जम्मैमा म फुलेन्देको आमाको नमस्कार छ है। म त तपाईँहरूलाई एउटा कुरा पो सोध्न आएको होइन, हाम्रो फुलेन्देको बाबु कता गएछ? आज यसो घरमा कति धानको भात मात्रै खानु भनेर ढिरो मस्काएको, त्यो बुढो त कहाँ गयो गयो, ढिरो खाँदिनँ आफै खानु भनेर गएको। फुलेन्देको बाबुले साह्रै पिर दिन्छ हौ, हेर्नु नि ढिरो खानु लागेको। अब बुढो त कहाँ गयो गयो, अब म आफै खानु होला नि। कहाँ गयो गयो फुलेन्देको बाबु? त्यता त आयो भने पठाइदिनु है, फुलेन्देको आमाले ढिरो मस्काएर पर्खिरहेको छ भनिदिनु। खालि धानको भात मात्रै खानु खोज्छ, त्यसको एक रुपियाँ कमाइ छैन। यसो मैले ए रक्सी पार्यो, सुँगुर बेच्यो, सुँगुर पाल्यो, रक्सी पारेको पैसा जति जम्मा खाएर कहाँ कहाँ हो डिस्को कहाँ के जति हुस्की के के पिनी भुत्पा भोटका के के खान्छ अरे, खुकुरी रम के के खानेर आउँछ। अनि मातेर मलाई नै खालि लेङ लेङ त्यो डिस्टर्ब गर्छ। आज चाहिँ यसो ढिरो खाउँ भनेको कहाँ मर्यो मर्यो यो फुलेन्देको बाउ। जेसुको यसो आ म त खान्छु। लप्सीको अचार, सुकुटी चटनी मजाले बनाएको, अनि बुढाबुढी बसेर यसो दुःख सुखको कुरा गर्दै खाउँ भनेको फुलेन्देको बाउ कहाँ गयो गयो। अहिले त्यो फुलेन्देको बाउले ढिरो खानु एकदमै त्यो मन गर्दैन कि, तर के थाहा त्यो फुलेन्देको बाउलाई। आजभोलि त ढिरो खानुको लागि त के जाति 5 तारे होटल कि 3 तारे 7 तारेतिर ओ भऱ्याङ चढेर जानुपर्छ। यहाँ घरमा आफ्नै स्वयंकुटको निजी बुढीले पकाएको त मन पराउँदैन यो फुलेन्देको बाउ। के भएको छि, म त अब खान्छु। आ बुढोलाई पर्खेर नआउने रहेछ। के भएको त? सधैँभरि धानको भात खानको लागि त कमाउनु पर्यो, आफ्नो खेत हुनु पर्यो। फुलेन्देको बाउको जम्मा बारी जति पाखो बारी छ अनि धानको भात खोजेर हुन्छ त। तर पनि आफ्नो बुढोको माया लाग्छ, खानु पर्खिँदैछु, रुच्दै छैन खासै। बुढोको माया लाग्छ, एक्लै भएकी छु, अब ढिरो खासै खासै रुचिरहेको छैन। जसरी पनि पठाइदिनु है, ढिरो सेलाएर ढुङ्गा जस्तो डह्रो डह्रो भइसक्यो अरे भनिदिनु। खाने बेला कहाँ खोइ भन्केर गयो गयो। ओ फुलेन्देको बुहारी ल्याउने बेला भइसक्यो, फुलेन्देको बाबुको बुद्धि छैन। त्यो ढिरो जहिले पनि मस्काउँछु भनेर अस्ति त गएको थियो हो, फुलेन्देको बाबु रिसाएर त हाम्रो त अनि भित्र हानाहान पऱ्यो। मेरो पनि मेरो पालो पनि मैले फुक्ने त्यो आगो फुक्नेले धर्नासोमा हानेको, उसले त्यही ढिरो टिपेर मेरो आँखामा तालिने गरी हान्यो नि फुलेन्देको बाबुले चाहिँ। साह्रै खत्तम छ हौ हाम्रो बुढो।
आमै खुर्सानी छैन?
ए दिनभरि मेलापात गऱ्यो अनि बुढाबुढीसँगै बसेर खाउँला भनेको कहाँ भन्केर यिनी होइन। लप्चीको अचार पनि भर्खर लगाएको, के
होइन, यो फटफटी बुढी कति कराउँछ हौ?
अमिलो रहेछ साह्रै।
खाने बेला करा छ फटफटी बुढी।
तपाईँहरू पनि आउनु है, कहिले कहिले ढिरो मनपर्छ भने सहर बजारमा हुनेहरूलाई त ढिरो साह्रै मनपर्छ नि, हामी गाउँको मान्छे यस्तै खान्छौँ। बरु यसो रे सहर बजारको मान्छेलाई चाहिँ ढिरो खाँदा कता गिजातिर तासिन्छ तासिन्छ भन्छ। फेरि हाम्रो चाहिँ धानको भात यत्रो यत्रो लामो बासमती चामल खाँदा चाहिँ घाँटीतिर अर्कै जस्तो लाग्छ, बानी परि गएको के। कान्छी आउनु यता बस्नु।
के बस्नु बाहिर कुर्का लाग्छ ढिँडो खानु नि। कराछ कराछ कराछ, कस्तो बुढी रहेछ यो त।
पल्लो घरको साइला बबाल बबाल भयो, फेरि यही ढिरोले हानेर मान्छे मरेको समाचार थिएन, फेरि भोलि कान्तिपुर न्युजमा आउला।
फटफट फटफट आएर कराछ कराछ।
ढिरोले हानेर मान्छेको एउटा मेकअप मेनको मान्छेको त्यो ज्यानै गयो भन्ला फेरि त्यो समाचार पत्रिकाले। आउनु नि, के छ अनि खबर हेर्नु न हौ। ढिरो बल्ल बल्ल मस्काएको फुत्लिनको बाबुले छोडेर काम मर्यो मर्यो।
तपाईँ हामी मिलेर खाउँला नि दा।
अँ अब त्यही गर्नु पर्ला। हेर्नु साह्रै पिर लाग्छ के, तपाईँको बुढोको माया लाग्दैन?
मेरो बुढो नि माया लाग्छ, तपाईँ हामी मिलेर खाउँला नि।
धानको भात मात्र खोजिबस्छ अब गाउँमा हामी यस्तै त, अब यस्तै खाएर हुर्केको मान्छे,
हो नि, हामी सानो हुँदा यही ढिँडो त पाएन।
त्यही त दुःख लाग्छ। फुटेको बाउ मातेको छ कि भरे आओस् मात्रै न, मैले फुक्नेले आज ढाड मस्काइन छु भने त यही ढिरो मस्काउनेले
ल ल नानी, ल ल नानीले नसकेन भने ढिँडो मस्काउनुले म पनि हानिदिउँला उन्न।
नि कति माया गर्नुहुन्छ, माया गरिसिन्छ हेरिस्यो।
ए
मेरो पनि यस्तै सासू भइदिएको भए कति राम्रो।
त्यही त है।
अब हाम्रो सासू अलिक कराइ छिन्, हामी छुट्टिएर बसेको फुत्लेन्देको बाबुसँग धानको भात खानु पर्यो भनेर फुत्लेन्देको बाबुले के साथ दिन्छ र?
ए सासूले हेला गर्छ नि हामीलाई है, त्यही पनि हामी बसेर खानुपर्छ।
त्यही त भनेको। अब चम्चीले खाएको है, अब बल्ल बल्ल अझै नङ पालिस लगाएको कि। अनि
ए हो, ल ल
के खालको मान्छे रहेछ उता जानु, छोरी मान्छे बसेको बेला यहाँ
भने डिस्टर्ब गर्न केटा मान्छे किन आउनु भएको होला?
जानु। तपाईँको नाम चाहिँ दिदी?
सुनकुमारी, सुनकुमारी।
मेरो नाम हजुर सुनकुमारी। मेरो त फुलकुमारी।
फुलको अनि फुल जस्तो रहेछ, यता त पात पनि भएको भए त कुन फुल? गुलाब कि सयपत्री?
म त सयपत्री फुल।
धन्न तिहारमा त पक्क टिपेर चाहिँ उनेर लागेको छैनछन्, बच्नु भएछ।
यसपालि टपक्क टिपेर लाए नि भोलि आगुम त उम्रिन्छ।
बुलाकी नि कति राम्रो देखिनु भएको छ।
ए यो हल्का हल्का लाइटो बोलेको
तपाईँलाई ढिरो मस्काउनु आउँछ? मस्काउनु?
मलाई नजानी नि नजानी नजानी मस्काएको।
कहाँ म चाहिँ फुलेन्द्रको बाबु आज भोका आएर चाहिँ भात माग्यो भने चाहिँ बासी ढिरो चाहिँ म आगोमा सेकाउँदै माम्री निकाल्दै दिन्छु यो फुलेन्द्रको बाबुलाई। बेसरी रिस उठाएको छ क्या मलाई।
ए त्यसै गरी खुवाउनु नि त, रिस उठाएपछि त न
अब यो त कोदोको ढिरो बनाउनु कति मेहनत लाग्छ, खन्नु पर्यो, बिउ छर्नु पर्यो, कोदो रोप्नु पर्यो, अब त्यसलाई गोरमेल गर्नु पर्यो होइन,
ए रोप्नु पर्यो, अनि टिप्नु पर्यो, चुट्नु पर्यो, फाल्नु पर्यो, पिन्नु पर्यो।
पिस्नु पर्यो। अनि त्यो त टपक्क अब सबै ढिक्की जातो गरेर त्यो जम्मा पिठो बनाएर बल्ल बल्ल मजाले दुःखले पकाएको पनि खान्न भनेर त मस्केर कहाँ सन्केर हिँडेको।
हो मिठो चाहियो होला नि।
आउला नि त्यो भरे फुट्ने बाउ, यो ढिरोको डन्ठीले म ढिरो सुक्छ कि, अनि ढिरो सुकेपछि त अलिक ढुङ्गा जस्तो पनि हुन्छ नि, त्यो ढुङ्गा जस्तो भएको ढिरोले चाहिँ म हानेर चाहिँ त्यो फुट्लेको बाउको आज मरण बनाइदिन्छु म आज।
हजुर हजुर हुन्छ। अनि त्यो साह्रो ढिँडो भएपछि अलि पनि दुख्छ हिर्काउँ त होइन।
मलाई चाहिँ साह्रै मनपर्छ यो ढिरोहरू त।
मलाई नि मनपर्छ पो त, हामी दिदी बहिनी खाने हो नि।
अब सहर बजारको मान्छेहरू अब 5 तारे होटल 6 तारे होटल ढिरो खानु जान्छ, हामी त धन्न भाग्यमा सिरी लेखेर यहाँ आफ्नै गाउँघरमा उत्पादन गरेर खानु पाएको छौँ नि।
हजुर जान्छ हो नि। यो पनि भिटामिन हो नि त। ए यो चामलमा त भिटामिन हुँदैन।
यो लप्सीको अचार पनि ऊ त्यहाँ तल फलेको थियो लप्सी, यो साल त धेर फलेन। हामी त यही लप्सी बेच्छौँ अनि नुनहरू खान्छौँ,
ए नुन खानु पर्यो, तेल खानु पर्यो होइन।
नुन तेल यसैले गर्छौँ नि।
ओ हामी दुःखलाई दुःखै गर्नु पर्यो नि त।
तपाईँ खाना आएर आउनु भएको कि?
म खाएर आएको।
लु लु भरे भेटौँ। बाख्राहरू तपाईँको म्यामे अघिदेखि कराएको सुन्दैछु।
मेरो बाख्रा त जङ्गलभरि छ, बाख्रा लगाउन जान्छु है।
ल ल ल ल ल लौ, अब पल्लो घरको दिदी आउनु भएको थियो, ढिरो पनि झन्डै सेलाएको। अब फुत्लिनेको बाबु कहाँ गयो गयो, नखाओस् त्यसको भाग पनि अहिले त यो ढिरो जम्मा खाइदिई जान्छु। साह्रै अप्ठ्यारो छ यो फुत्लिने काममा, कति नक्कली हातले खानुपर्ने ढिरो भन्नुलाई। आजै मात्र भर्खर 15 रुपियाँको नङ पालिस ल्याएर अब लगाएकी छु, माया लाग्छ नङ पालिसको, त्यही भएर गर्दाखेरि नि।
बहिनी किन?
आयो साइले लाउनु त आनी लु।
हाई
म चाहिँ के त?
फुलेन्देको आमा के हो एक्लै एक्लै आफू मात्र एक्लै एक्लै गफ गर्दै?
हजुर सुन्नु नि फुत्लिनेको बाबुले अनि खाना खाउनु रेडी भयो भनेको त तेरो ढिरो तँ खा भन्नु, कहाँ सन्केर फनक्क हिँडो हिँडो।
अनि ढेँडो पनि चम्चाले खान्छ त यस्तो नि हुन्छ।
के भन्नु, पार्लर जानु भ्याउँदिनँ, सहर बजारको जस्तो भए पो दिनकै नङ पालिस लाउनु। बल्ल बल्ल गाउँमा 15 रुपियाँको नङ पालिस किनेर यो नङ पालिस लगाएको छु, यो ढिरो खाँदा ढिरैसँग गयो भने अनि घाटा लाग्दैन मलाई।
अनि ल गाउँमा बस्ने मान्छे चम्चाले खान थाल्यो भने अनि अरूले के गर्छ, के भन्छ?
जेसुकै भन्नुहोस्। अब
खोइ फुलन्देको बा कहाँ गयो?
कहाँ गयो गयो कहाँ गयो गयो, यसो ढिरो सिरो खाएर बाख्रा हेर्नु जङ्गलतिर पठाङ भनेको तेरो ढिरो तै खा भनेर त आमै कम्ती झगडा गरेर गयो।
त्यही त, अब जात्रा जानुपर्छ, हामी जात्रा जान। ए मैले यस्तो राम्ररी कपाल सपाल यस्तो कर्ली गरेर आएको, कस्तो राम्रो, कस्तो देखाएको छ मलाई?
कति राम्रो, मेरो पनि त्यस्तो बनाउनु मिल्छ त।
मिल्छ नि, बाटिसकेको रहेछ।
बाटो के अब गाउँमा के गर्नु त, घाँस दाउरा गर्नुपर्छ। अनि
कति राम्रो हाम्रो हामी दुईजनामा को राम्रो होला है, ऐना हेर्न पाए नि हुन्थ्यो।
अरूले हेर्छन् त्यहाँ कमेन्टमा लेख्दै जान्छन् नि। त्यो रितु तामाङ है,
नमस्ते है, म चाहिँ रितु तामाङ।
मेरो त्यो साथीको छोरी हो कि, साह्रै राम्रो नाच्छ, फिल्महरू पनि खेल्छ।
ढिरो मनपर्छ कि पर्दैन?
ढेँडो एकदमै मनपर्छ, त्यही भएर खान आएको हो। अघि फुलन्तेको बाले ल है ढेँडो खान आउनु भन्नुभएको थियो, सुकुटी पनि बनाउनु भएको छ भन्थ्यो।
सुकुटी पनि हो खै, अब बुढी मान्छे आँखा देख्दिनँ, सुकुटी र ढिरोको चोक्ता मिसी गयो। अब कुन चाहिँ ढिरो?
ढेँडो र सुकुटी उस्तै रहेछ नि, कसरी चिन्ने त अनि?
त्यही त जम्मा मिसी गयो त, जम्मा चोक्ता चोक्ता। यो मुलाको अचार बनाएको साह्रै मिठो छ हौ।
अनि लिपस्टिक जाँदैन ढेँडो खाँदा अहिले।
छ लिपस्टिकहरू छ, अहिले भरे मिलाउँछु नि। अब के गर्नु, फुलेन्देको बाबुलाई म काममा पेल्छु, म त मेकअप गर्दै बस्थेँ, साह्रै रिस उठाएको छ।
अब के गर्ने त, कतिखेर जाने हो? अब ढेँडो कतिखेर खाने, सेलाइसक्यो।
अब म खान्छु लु, तपाईँ पनि खाना खाएर आउनु है, अहिले भरे मेलातिर सँगै जानुपर्छ।
ल म ढेँडो लिएर आउँछु है, बस्दै गर्ने।
ल ल ल लु है, अब जम्मैजना फुलेन्देको आमाले खायो, खाएको पनि देखायो भनेर नभन्नु होला। अब के गर्नु त, यस्तै हो। हामी गाउँमा जन्मेको मान्छे धिरो नै धिरोले नै गर्दा होला हामी फुलेन्देको आमा पनि स्ट्रङ मदर क्या। अब लु, अब त्यस्तै फुलेन्देको बाबुको पनि कता धिरो सेलाइसक्यो रे भनिदिनु। अब बस मजाले बुढाबुढी बसेर खाउँला भनेको छोडेर हिँड्यो।
फुलको भयो
अब लु यस्तै हो। अब यो त रमाइलो मात्र धिरो मात्र देखायो भनेर केही पनि अब यसले दिने चाहिँ होइन भनिदिनु भयो होला। बरु तपाईँहरूबाट चाहिँ माग्छु है, जसरी भए पनि मेरो फुलेन्देको आमाको अन्तिममा यो भिडियो मन पऱ्यो भने तपाईँहरूले यो सेयर गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई जसरी हुन्छ है। सम्पूर्णले धेरै धेरै धन्यवाद। सम्झेको छु फुलेन्देको आमाले बेसरी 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 माया छ, ठुल्ठुलो धेरै माया छ, ल बेसरी।
I love you.
अनि सब्सक्राइब जसरी पनि गरिदिनु होला। यहाँ आउनु त काइला हो,
सब्सक्राइब गरिदिनु होला मलाई, नमस्कार दाजु। काइला काइला ओ काइला ढेँडो खानु त बोलाउँछु।
काइला जानुहोस् हौ, यता आउनुहोस्, जानुहोस् त।
के साह्रो खन्चुवा रहेछ हौ, खानैतिर ध्यान।
धेरै छैन, एक एक मिनट चाहन्छु दुईचोटि
ल अहिले जानु होला।
सब्सक्राइब गरिदिनु भन्नु त।
एउटा रितुसँग छ, एउटा बुढी मान्छेसँग छ।
ओहो, राम्रोसँग बस्न पाएपछि म नि ह्यान्डसम देख्छु क्या हो।
खासै सुहाउँदो जोडी त होइन, चानस दिएको छु एकचोटि
म नि हात धुनु पर्ने ढेँडो खाने।
चानस दिएको मैले कि आफूले हो?
फुलेन्देको बाउ नभएको उपलक्ष्यमा।
ए फेरि अहिले मार्छ फेरि। ल मैले लियो है लु, अब सेपरेट अब कसैले देख्यो भने फेरि उसो हुन्छ।
मार्दैन, हामी दुईजना मात्रै सेपरेट हुनुपर्छ। यो धिरो खाएको कुरा कसैले थाहा नभर्नु। त्यो धिरो खाइसकेपछि राम्ररी बरस गर्नु, फेरि त्यो गिजामा तासिएको देख्यो भने
खानलाई
बरस त दुईचोटि गर्ने हो। ल है, अब चाहिँ यो चाहिँ मैले ट्याक्क लाएर
धेर बरस नगर्नु, बरस खिन्छ।
अनि यो
ल है, म पनि आएँ ढेँडो लिएर।
एकछिन म पनि आउँछु है पछाडि।
सब्सक्राइब भनेको चाहिँ के रहेछ खासमा, कसरी गर्नु पर्दो रहेछ एकचोटि सिकाइदिनु त।
सब्सक्राइब भनेको चाहिँ अब फुलेन्देको आमाको यो चोली, यो नक्कली बचपनमा पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ।
नक्कली एकदम उस भएको छ।
कति मिठो है। फुलन्तेको बाली बनाउनु भयो कि तपाईँले?
यो लप्सीको गेरो खानुहुन्छ
क्या भयो बस्ने?
के गेडो हो, ठिकै छ।
एउटा फोटो खिच्दैन यहाँ बाबु पनि होइन।
आहा कस्तो मिठो।
केही छैन। फुलेन्देको बाबुले अब धिरो अब छोड्यो, धानको भात मात्र खोज्छ, हेर्छु नि भरे आउँछ फुलेन्देको बाबु। यही धिरो
क्या ढेँडो खानाको मजै बेग्लै क्या तपाईँको।
मजै। ल ल अब खानुपर्छ, अब जम्मै सब्सक्राइब गरिदिनु भयो नि त दुईजनाले।
ओके, सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला उहाँको च्यानललाई।
उहाँको च्यानललाई लाइक सेयर अनि सब्सक्राइब एकदमै गरिदिनु होला।
उहाँ पनि आफैमा हिरो, एकदम बेसरी राम्रो हिरो।
धन्यवाद।
एक्टिङको कुरै नगरौँ, मान्छे पनि चक्लेटी कि चक्लेटीको नि।
चक्लेट खानुपर्छ।
म चाहिँ रितु तामाङ,
जोडी कस्तो मिल्छ हाम्रो दुईजनाको।
भने
गीत पनि गाउँछु, मोडल पनि गर्छु।
उहाँ गायिका हुनुहुन्छ, कम्ती खपी नसक्नु जमानामा त यत्तिकै म पनि राम्री थिएँ, अहिले बुढी मान्छे भएर मात्रै काचाक कुचुक भएको, तैपनि
आज हामी मेरो आफ्नै गीतमा हामी छायाङ्कन गर्ने क्रममा
छि जम्मा पोल खोल्दै गयो।
काटेर हाल्ने, काटेर हाल्ने, त्यो एडिट गरेर हाल्ने।
हजुर होइन पर्दैन, यत्तिकै हाल्ने, मेरो दर्शकहरूले बुझिजान्छ नि, जम्मैजनाले मलाई
बुझिजान्छ।
म
माया गर्छन्।
सबैजनाले माया गरिदिनु होला, लाइक
पानी छिरेको है आज।
अब गीत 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 म्युजिक भिडियोको लागि आएको हाम्रो समीर के अरे समीर तामाङको गीतमा अनि रितु तामाङको गीतमा, अनि म चाहिँ फुलेन्देको आमाको अलिअलि उहाँसँग मस्किने थस्किने चुम्बन गर्ने क्या माया फिल्मको त्यस्तो खालको एक्टिङ छ।
कमेन्ट सब्सक्राइब गरिदिनु होला। ढेँडो मिठो छ। समीर रितु तामाङ।
हामी लप्प परेको होइन,
हामी चाहिँ सौता सौता हो है, हामी दुईजना सौता सौतेली हो।
तपाईँको भातमा त झिङ्गा आयो हौ।
अनि एकदमै अनि स्पेसली thanks के जाति हो साइलपलाई पनि यति यति धन्यवाद।
के जाति हो।
जम्मैजना आज टिम सम्पूर्ण होल युनिटलाई, काइला के नाम
लु अब म चाहिँ उठेको है, लु अब म चाहिँ उठेको होइन।
विजयलाई पनि।
अब म चाहिँ
ल
तपाईँहरूले चाहिँ सब्सक्राइब भन्ने कुरो चाहिँ नबिर्सिकन गरिदिनु होला कम्पलसरी प्लिज है।
यहाँ बसेर खानु न, यहाँ बसेर।
हजुर। ओहो, फेरि अहिले मार्छ कि फुलन्तेको बाबा आयो भने मलाई।
फुलेन्देको बाउ छैन नि, धिरो नमिठो छ, तपाईँसँग बस्दा रुच्छ कि फेरि बिरामी छु, केही खानेकुरा पनि रुच्दैन, धिरो पनि मरेर यति खान्छु सास अल्झाउने मिलो,
ओहो, त्यस भए खानुपर्छ।
होइन होइन, तपाईँको यो साइडमा बस्ने चाहिँ को पर्यो होला हो?
बिरामी छु।
उहाँ
उहाँ चाहिँ
उताको तपाईँको अर्को बोयफ्रेन्ड हो क्या फेरि? त्यसो भए म नबसौँ।
उहाँ मेरो एक्स बोयफ्रेन्ड हो, पहिला धोका दिएर अहिले उहाँ यस्तो हुनु।
म चाहिँ को नि हजुरको? म चाहिँ म चाहिँ
हजुर, तपाईँ त को नि, I don't know. जम्मैलाई बाई बाई है, सब्सक्राइब जसरी पनि गरिदिनु होला।
See you tomorrow, बाटो tomorrow.